मन छोयो, एक्सनले पनि छोयो, इमोसन्सले पनि छोयो, सेन्टिमेन्टले पनि छोयो। सो बलिदानमा होइन ठुलो बलिदानै पाएँ कि मैले एकदम। हामीले देखेको सपना, शिव दाई, भुवन दाई, मैले, हामीहरूले देखेको सपना बिस्तारो आउँदैछ, तर योभन्दा द्रुत गतिमा जाओस्। मैले फुल मुभी हेरेको, धेरै पछि हेरेको, रमाइलो लाग्यो। Action was awesome.
सबैजनाले एकचोटि हेर्नुपर्ने मुभी रहेको छ। मैले चाहिँ दुईचोटि हेरेको हो।
तपाईँ पनि आफै नै एक्सन मान्छे हुनुहुन्छ क्या, अनि एक्सन मुभी हेरिरहँदा तपाईँलाई कस्तो?
त्यो समयमा निर्देशक सन्तोष सेन आइदिएन के, मैले त्यस्तै दिन्थेँ होला है। त्यो साउथ मुभीकै ट्रेन्ड अनुसारको उहाँको एक्सन चाहिँ एकदम फुलफिलिङ छ।
धेरैजनाले यो मुभी हेर्दै गर्दा जेनजी आन्दोलन जस्तो छ भनेर भन्नुभएको थियो, तपाईँलाई लाग्यो कि लागेन त्यस्तो?
चलचित्र आफैमा एक किसिमको आन्दोलन हो नि। मन छोयो, एक्सनले पनि छोयो, इमोसन्सले पनि छोयो, सेन्टिमेन्टले पनि छोयो। सो बलिदानमा होइन ठुलो बलिदानै पाएँ कि मैले एकदमै। हरेक आर्टिस्टको, हरेक यो चलचित्रसँग आबद्ध हाम्रो यो चलचित्रसँग होइन सबैको एउटा ठुलो योगदान चाहिँ पाएको छु कि मैले। सो डिफ्रेन्ट लेभलको मुभी चाहिँ पाएँ। हेरौँ अब दर्शकले आएर हेरिदिनु पर्यो। मैले चलचित्र कस्तो छ भन्नुभन्दा पनि होइन, दर्शक आफै आएर एकचोटि हेरिदिनु पर्छ। व्यक्तिगत रूपमा भन्दा सिनेमाको स्तर धेरै फरक छ। पहिला जुन थियो अहिले झन् बढ्दै बढ्दै आएको छ। यो बलिदानले पनि एउटा नयाँ स्तर चाहिँ ल्याएको छ। दर्शकले दिनुभएको जुन यो साथ छ नि, यो अझै बढ्दै जाओस् भन्छु कि अब, किनकि यतिमा मात्रै होइन, यो बढ्दै जाओस् बढ्दै जाओस्। सन्तोष भाइको बारेमा त मैले अब के भन्नुपर्छ भने उहाँलाई म पर्सनली आज फर्स्ट टाइम भेट्दैछु होइन। अनि अस्ति मैले स्टेटसमा पनि लेखेको थिएँ, म उहाँलाई चिन्दिनँ, तर उहाँमा भएको जुन एउटा छ नि जोस जाँगर, नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनु पर्छ भन्ने मान्यताका साथ उहाँले जुन अन्तर्वार्तामा पनि बोलिरहनु भएको छ र उहाँको कामले देखाइरहनु भएको छ नि, त्यो नै मेरो लागि ठुलो कुरो हो। किनकि म आफै पनि चलचित्र नै मा काम गरेर बस्नुपर्ने व्यक्ति होइन, तर मलाई त्यो के विश्वास छ भने हाम्रो नेपाली चलचित्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सक्छ है, पुर्याउनुको निम्ति पनि मैले पनि साथ दिनुपर्छ भन्ने। म एउटा विमान चालक, म एउटा पेसागत रूपमा अरू पेसामा भए पनि होइन चलचित्र कहिले पनि नत्यागेको कारण यही हो। सो आज मैले सन्तोष, समिर, मिलन चाम्स, प्रदीप शाही होइन हो, हामीहरूले उहाँहरू जस्तो निर्देशक निर्माता भेट्दाखेरि नि कस्तो फिल भइरहेछ भने हामीले देखेको सपना, शिव दाई, भुवन दाई, मैले, हामीहरूले देखेको सपना बिस्तारो आउँदैछ, तर योभन्दा द्रुत गतिमा जाओस्। कङ्ग्रेचुलेसन, एकदम राम्रो काम है।
जस्तै तपाईँ पनि आफै नै एक्सन मान्छे हुनुहुन्छ क्या, अनि एक्सन मुभी हेरिरहँदा तपाईँलाई कस्तो?
त्यो समयमा निर्देशक सन्तोष सेन आइदिएन के, मैले त्यस्तै दिन्थेँ होला है, तर अझै पनि दिने बाँकी छ।
त्यो त बलिदानको बारेमा के सुन्नु भएको थियो र आज हेर्दाखेरि के पाउनुभयो हजुरले?
होइन, बलिदान त मैले सुरुदेखि नै फलो गरेको। उहाँले पहिला एउटा टिजर निकाल्नु भएको थियो होइन सुरुमा सिनेमा भने, त्यो जुन मोटरसाइकलदेखि त्यो समयदेखि मैले फलो गरेको र म आज यसरी आएर हेर्छु भने मलाई विश्वासै थिएन। आज म एकदम लकी हो, किन मेरो आज स्ट्यान्ड बाई ड्युटी थियो, फ्लाइट थिएन, किन दसैँ यो चाडबाडको समयमा एकदमै हाम्रो उडान हुन्छ होइन। सो ठ्याक्क बिहान समीर के अरे सन्तोष भाइले फोन गर्नुभयो, दा आज what are you doing भन्नु, म त आज खालि आउनुपर्छ दाइ र भाइ दुईजना। मेरो भाइ कहाँ जानुभयो खोइ, त्रिचन्द्र है, अन्तिम संस्कारको नायक पनि मसँगै हुनुहुन्थ्यो होइन। र आएर हेरेँ, मैले फुल मुभी हेरेको, धेरै पछि हेरेको, रमाइलो लाग्यो। Action was awesome. अनि इमोसनमा रिचाको मैले भन्नुपर्छ, रिचाको नयाँ फेज सुरु भयो। रिचा नायिका मात्रै नभएर एउटा नयाँ फेज सुरु भयो रिचाको होइन। अन्य अरू कलाकारहरूको पनि अभिनय त्यत्तिकै प्रबल छ।
समीरजीको तारिफ यति बेला एकदमै बहुत चर्चा भइरहेको छ उहाँको होइन, तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो उहाँलाई चाहिँ एज अ एक्सन स्टारको रूपमा नि लिएको छ विराटजी पछाडिको होइन, के भन्न चाहनुहुन्छ?
उहाँले पनि नयाँ आयाम खडा गरिदिनु भयो। नेपालमा अरू एक्सनहरू पनि छन्, नभएको होइन, तर जुन किसिमको अहिले साउथ मुभीको जुन अहिले ट्रेन्ड चलिरहेछ नि, त्यो साउथ मुभीकै ट्रेन्ड अनुसारको उहाँको एक्सन चाहिँ एकदम फुलफिलिङ छ।
ओके,
र यस्तै तर सबभन्दा ठुलो कुरो मलाई के लाग्यो भने समीरको त्यो हम्बलनेस छ नि, कलाकार भएर नबढिकन एकदम सबैसँग जेन्युन भएर जाने, त्यो नै सबभन्दा राम्रो लाग्यो।
ओके, अडियन्सलाई के भन्न चाहनुहुन्छ बलिदानको बारेमा?
अडियन्सलाई त मेरो विनम्र अनुरोध के छ भन्दाखेरि प्लिज आएर एकचोटि हेरिदिनु होला होइन, किनकि चलचित्र बनाउँदा कति दुःख हुन्छ मलाई थाहा छ, चलचित्र बन्नुलाई कति परिश्रम गर्नुपर्छ, कति कठिन छ, कति लगानी लाग्छ, त्यो मलाई थाहा भएको हुनाले राम्रो नराम्रो भनेर भन्दाखेरि पनि तपाईँहरूसँग हाम्रो निवेदन के छ भने अब हाम्रो आफ्नो पनलाई पनि स्वीकारिदिनुहोस् न। नेपाली चलचित्रलाई स्वीकारेर राम्रो नराम्रो आफ्नो सन्तान त जस्तो पनि प्यार हुन्छ नि होइन, नेपाली चलचित्र एकचोटि माया गरिदिनुहोस्, आइदिनुहोस्, बलिदान अन्य अरू चलचित्र पनि हेरिदिनुहोस्। विशेष गरेर अहिले बलिदानमा चाहिँ म यहाँ आज बलिदान चलचित्र हेरेको हुनाले चाहिँ के भन्न चाहन्छु भने आफै आएर एकचोटि हेरेर समीक्षा गरिदिनु होला, त्योभन्दा ठुलो रिवार्डै हुँदैन है।
धेरैजनाले यो मुभी हेर्दै गर्दा जेनजी आन्दोलन जस्तो छ भनेर भन्नुभएको थियो, तपाईँलाई लाग्यो लागेन त्यस्तो?
चलचित्र आफैमा एक किसिमको आन्दोलन हो नि, किनभने चलचित्र मार्फत हामी धेरै मेसेजहरू पढाउन सक्छौँ। त यसमा एउटा देशभक्ति, देश टुट्नुहुन्न भन्ने जुन एउटा मेसेज छ नि, त्यो नै स्ट्रङ छ एकदम। सो जेनजी अथवा कुनै पनि रेभोल्युसनमा आएको देश बचाउने रेभोल्युसनरीहरू उहाँहरूले चाहिँ एकचोटि हेर्नुपर्छ।
मैले उहाँको योभन्दा अगाडिको मुभी हेर्न पाएको थिएन। यो चोटिको मुभी एकदम राम्रो। मानिसहरूलाई कसरी एकोर्याइन्छ, जकड्याइन्छ भन्ने कुरा चाहिँ यो मुभिले प्रष्ट रूपमा पारेको छ। दामी लाग्यो, मजा आयो।
एकदम सबैजनाले एकचोटि हेर्नुपर्ने मुभी रहेको छ। मैले चाहिँ दुईचोटि हेरेको हो, एकदम राम्रो लाग्यो। हस् हस्, thank you.
कस्तो लाग्यो फिल्म? राम्रो थियो। कस्तो लाग्यो हजुरलाई फिल्म? रुँदै निस्किँदै हुन्छ दर्शकको।
अब अर्को टु बनाउँदै जाउँ।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई बलिदान? आज यहीं समीरजी पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो, एक्सन किङै हो, एकदम दामी छ, खुसी लाग्यो।
है, कस्तो लाग्यो बलिदान?
जे होस् नाम अनुसारको काम गर्नुभएको छ उहाँहरूले, एकदमै खुसी लाग्यो। जे होस् हस्।
कस्तो लाग्यो बलिदान?
एकदमै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ,
राम्रो लाग्यो। के कुरा मन पर्यो सबैभन्दा बेसी?
सबै कुरा।
त्यहीँ झुन्ड्या छन्, त्यहीँ झुन्ड्या छन्, के
एक्सन पनि छ होइन, अनि प्यासन पनि देखेँ कि मैले त्यो मुभीमा छ, म त्यही भन्न चाहन्छु क्या। अनि समीरको म त्यो एकोहोरोपन पाइनँ मैले, त्यो जुन अभिनयमा हुनुपर्ने विभिन्न रसहरू चाहिँ मैले पाएको थिएँ।